छन्।
खड्का लेख्नुभएको
तिनका लागि यो राम्रो स्पाइक राम्रो छ। त्यसपछि विष्णु निकै राम्रो स्पाइक सुजनलाई उमेश यति बौद्धिकाली एक स्पाइक जाने।
हातपा हिमाल छन् त्यहाँ।
विष्णु निकै राम्रो रिसेप्सन।
विष्णु दुई अङ्कले पछाडि परेको छ।
विमल
नम्बर 1 अवश्य पनि गर्नुहुन्छ।
रहेको छ, राम्रो विमल रिसेप्सन राम्रो छ।
सेटमा है
त्यसपछि सरोजलाई रोक्नेछन् उन सुशील। खेल सुरु भइसकेको छ है त साथी, खेल सुरु भइसकेको छ।
बसन्त आले हुनुहुन्छ पहिलो रेफ्रीमा प्यानल।
अब निकै रमाइलो हुनेछ।
दोस्रो रेफ्रीमा बसन्त आले यति बेला खेल खेलाउँदै हुनुहुन्छ। दोस्रो सेमी फाइनल खेल। बौद्धिकाली सेतो जर्सीमा हुनुहुन्छ भने पर्वत रातो जर्सीमा हुनुहुन्छ।
एक आपसमा शुभकामना बधाई।
म खेलाडी परिचय गराउन चाहन्छु।
खेल सुरु हुनभन्दा अगाडि दुवै टिमको तर्फबाट
Team A Baudhikali, jersey number 1 Himal Sunari team captain, jersey number 6 Ashok Shrestha, jersey number 8 Saroj Bardewa, jersey number 9 Umesh Century, jersey number 10
ए बौद्धिकाली साथीहरू
बौद्धिकालीको तर्फबाट लाइनअप यहाँले सुनिसक्नु भएको छ।
Niraj Ale र टिम लिडर जर्सी नम्बर 12 राजन बर्लामी मगर र टिम प्रशिक्षकमा हुनुहुन्छ सागर विष्ट।
अब पर्वतको पालो। प्रकाश कुमार हुनुहुन्छ, तपाईँले होइन एनाउन्स गर्ने भन्ने हुन्छ, हामीले पाइन्छ है।
जर्सी नम्बर 4 Bimal Pariyar, jersey number 7 Santosh Shrestha, jersey number 10 Bishnu Chhetri र टिम लिडर जर्सी नम्बर 12 सङ्गम गुरुङ र टिम प्रशिक्षकमा हुनुहुन्छ ईश्वर छेत्री।
direct यसले जित्छ भन्ने भन्दा पनि अब यो राम्रो छ, यसले जित्न सक्छ भन्ने अनुमान मात्रै गरेँ। ठिक छ, तपाईँको कुरालाई मैले बुझेँ है। धेरै धेरै धन्यवाद छ यहाँलाई। मैले एकदम पोजिटिभ रूपमा लिएको छु।
दर्शकको हामी बाक्लो उपस्थिति देख्न सक्छौँ साथीहरू।
रबिन कर्का जस्तो भए पनि दर्शक चाहिँ धेरै देखियो भने चाहिँ एकदम रमाइलो भइरहेको छ।
एकदमै भरि बराबर रहेको छ दर्शक।
दर्शक पनि धेरै हुनुहुन्छ।
यो दोस्रो सेमी फाइनल खेल साथीहरू अब सुरु भइसकेको छ।
टिम थापा गलकोटले सेट 3 भएको भए राम्रो हुन्थ्यो भन्ने हुन्छ। त्यो हुन सक्थ्यो, अब खेल सकिसकेको छ, अब त्यसको बारेमा धेरै डिस्कसन नगरौँ।
कसलेको बाजीमा अड्छन् त फाइनलमा?
गुड टिम पर्वत टिम भन्नुहुन्छ, गुड लक सपोर्ट गरेर राख्नु है त।
बाँकी नै छ।
रबिन खड्का पर्वतलाई सपोर्ट गर्दै हुनुहुन्छ, निरन्तर सपोर्ट गरेर राख्नु है त।
गलकोटले भने रोक्नु परिसकेको छ है त। इन्डियाश्वरीले जितेको छ है त।
अब सुरु हुनेछ। अब यति भनिसक्दा सम्भवतः सर्भिसमा पर्वतको रहनेछ भने विश्वास कुमार रहनेछन् र फ्रन्ट
हो नि बरै अब हुनेछ है त। ल
कोर्टमा रहनेछन् विमल, त्यसै गरी सन्तोष र विष्णु फ्रन्ट कोर्टमा रहनेछन्।
के जित्लान् त, को खेल्लान् त भोलि सन्जुसँग फाइनल?
लिब्रो चेन्ज भइसकेका छन्।
हो नि बौद्धिकाली भर्सेस पर्वत, पर्वत भर्सेस बौद्धिकाली।
थर्डको लागि चाहिँ हुँदैन है त, करण थर्डको लागि चाहिँ हुँदैन।
साथीहरू सबैजनाले यो उत्कृष्ट खेलाडीहरूको लागि एक एक लाइक गरिदिनु होला।
हिमाल भर्सेस गलकोट गेम हेर्न मन थियो, त्यो भएन दाजु भन्ने हुन्छ, त्यो सम्भव भएन एकदमै।
खेलाडीको सम्मानस्वरूप अवश्य पनि लाइक गर्नुहुन्छ।
3-1 को सेटमा पराजित भयो, त्यसर्थ त्यो सम्भव हुने कुरा भएन। सम्भवतः अब यो सेमिफाइनल खेल कस्तो हुनेछ, त्यसपछि हुनेछ भोलि फाइनल खेल। निकै राम्रो स्पाइक डिफेन्स भएको छ, त्यसपछि ब्लक दियो सरोज, निकै राम्रो स्पाइक गरे ब्याक कोर्टबाट। उनले आफ्नो जलवा देखाउनेछन् आज, निर्णायक बन्नेछन् सरोज बर्दिया सम्भवतः। जसरी पछिल्लो समय नेपाल एफएफ क्लबमा उनको प्रदर्शन उत्कृष्ट रहेको छ, सोही स्तरले आज यो खेलमा देखाउनेछन् सरोज।
पहिलो सेटमा सफल बौद्धिकाली। नम्बर 1 सुनारी सर्भिसमा किपर हो सुभाष आले।
यता हामी विमललाई देख्दैछौँ, सम्भवतः विमलले पुरानो लयमा फर्किरहेका छन् खेलमा।
चिन्नुहुन्छ।
विष्णु अहिले भने केही गल्ती, ब्याक सेटअप सम्भवतः केही खराब थियो सुभाषको, हल्का भित्र गएको थियो बल सम्भवतः हामीले देखे अनुसार।
2 0।
अङ्क 2-0, बौद्धिकाली 2 पर्वत 0।
विष्णु तर उनले केही छैन भनिरहेका छन् सुभाषलाई, सुभाष सबैलाई सान्त्वना दिइरहेका छन्।
र बौद्धिकाली लेख्नुहुन्छ कि पर्वत लेख्नुहुन्छ त?
विमल र
आले डन नमस्ते सुशील खड्का लेख्नुभएको छ।
विष्णु सम्भवतः फ्रन्ट कोर्टमा छन्। तिनका लागि यो राम्रो स्पाइक सन्तोष, मैले भनिरहेको थिएँ सन्तोषले छोड्ने छैनन्। त्यो सँगै विमल र
अङ्क 1 पहिलो सेटमा 1-2। है हिमाल सुनारी पछाडि हो।
सुशील फ्रन्ट कोर्टमा, अब विष्णु ब्याक कोर्टमा गइसकेका छन्।
हिमालले कति बेला हान्छन् थाहै हुन्न है। ल आँखा झिमिक्क नगरिकन हेर्नु होला।
डिफेन्स उमेश कुनै पनि गल्ती छैन। सुशील गलका ब्लकमा केही गल्ती गर्न पुगे उनले, रोशनले त्यो बल छोडिदिए, ब्लक जोइन गर्न पर्ने थियो सम्भवतः।
3 1।
अङ्क 3-1, 3-1।
3-1 बौद्धिकाली 3 अङ्क जोडिसकेको छ।
उमेश सेन्चुरी,
उमेश सेन्चुरी सर्भिसमा जर्सी नम्बर 9 खेलिरहेका छन्।
राम्रो सर्भिस उमेश सेन्चुरी।
विष्णुको रिसेप्सन, यो राम्रो स्पाइक, ब्याक टु ब्याक 2 अङ्क।
2 3।
रोशन श्रेष्ठ
नम्बर 2-3 सर्भिसमा जर्सी नम्बर 7 सन्तोष श्रेष्ठ।
उनी सर्भिसमा जानेछन्। त्यो सँगै सुजन बर्देवा फ्रन्ट कोर्ट सम्हाल्नका लागि मिडल ब्लकरको भूमिकामा
अङ्क 2-3 को स्थिति यो पहिलो सेटमा। दोस्रो सेमी फाइनल
सन्तोष सर्भिस गरिरहेका छन्। राजन अशोक ब्लक गरिदिएका त थिए सुजन, तर बल भने केही बाहिर गएको छ।
नम्बर बौद्धिकालीलाई
केही ढिला ब्लक हुन पुगेको थियो सम्भवतः, बल भने डिफ्लेक्ट भएर केही बाहिर गएको छ।
रहेको छ 4-2 यो पहिलो सेटमा। दोस्रो सेमी फाइनल गेम यति बेला भने हिमाल सुनारी सर्भिसमा, हिमाल सुनारी यति बेला सर्भिस गर्दै हुनुहुन्छ।
4-2, 2 अङ्कको अग्रता रहेको छ। हिमाल छन् सर्भिसमा, हिमाल सर्भिसमा फ्रन्ट कोर्टका लागि भने रूपेन्द्र गैरे।
अहिलेको चिर परिचित होनार खेलाडी हिमाल सुनारी सर्भिसमा।
विष्णुको रिसेप्सन सम्भवतः विमललाई रोधे, राम्रो स्पाइक विमलको, त्यो बल डिफेन्स भएको छ।
लहै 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 विमल परियार
अशोक प्लेसमेन्ट, विमल फेरि यो बल पनि बचाए।
उमेशको राम्रो फेरि पनि
उमेश, अशोक फेरि पनि, तर अहिले गल्ती, सिधा स्पाइक गरे उनले रेखा बाहिर।
नेटको बचाउ। बल आउट हुन पुग्यो 3-4,
अङ्क पर्वतलाई 3-4, छोड्ने छैन पर्वत यसै पनि।
3 4।
3-4। है साथीहरू सबैजनाले खेलाउनु सुस्स सुस्स है।
विमल छन् सर्भिसमा, राजनको रिसेप्सन राम्रो छ, त्यसपछि रूपेन्द्र राम्रो ब्लक डिफेन्स, सुशील फलो गरेका छन् अशोक।
ओहो
बल पेलिङ कोसिस रहेको थियो तर नेट भायोलेसन गरेका छन्।
4 equal.
4 बराबर पर्वत भलिबल 4 बराबरको स्थितिमा विमल परियार छन् सर्भिसमा। विमल परियार राम्रो रिसेप्सन छ र राजन प्लेसमेन्ट सुभाषले बचाए, त्यसपछि सुशील के नै गल्ती गर्न पुग्यो अहिले, अङ्क दर्ता गर्ने अवसर
खड्का गल्ती भएको
Baudhikali 7, Parbat 4।
थियो। सुशील हतारमा स्पाइक गरे उनले।
उहाँले चाहिँ चेकआउट हान्न खोज्नु भएको थियो तर बल आउट हुन पुग्यो, सेट छुन सकेन। 5-4,
अशोक सर्भिस भइसकेको छ, प्लेसमेन्ट सुजनको डिफेन्स गरे राजनले, त्यसपछि सरोज ब्लक केही माथि, माफ गर्नुला स्पाइक केही माथिबाट सुजन एक्लै थिए ब्लकमा, माफ गर्नुला सुभाष
6 4।
अङ्क 6-4, 6-4।
के नै गर्न सक्थे र सुभाष सिङ्गल ब्लकमा सरोज त्यसै पनि शानदार स्पाइक गर्ने गर्छन्। 6-4, 2 अङ्क पछाडि छ। राम्रो रिसेप्सन, खराब छ सुभाषको।
स्कोर बोर्ड भन्नुभएको छ। हजुर हजुर हुन्छ है, हुन्छ, अर्कोचोटिदेखि अवश्य राख्ने प्रयास गर्नेछु।
विवश राम्रो ब्लक त गरेका थिए तर प्लेसमेन्ट गरे।
यति बेला भने अङ्क बौद्धिकालीलाई नम्बर रहेको छ 7-4,
7 4।
ओके
7-4। यो पहिलो सेट 7-4, पहिलो सेटमा 7-4 रहेको छ।
अशोक सर्भिसमा अब
दोस्रो सेमी फाइनल सर्भिसमा अशोक श्रेष्ठ, बौद्धिकालीकै होनार खेलाडी, नवलपुरकै होनार खेलाडी हुनुहुन्छ। बाबा सुशील खड्का, उत्कृष्ट स्पाइक।
सुशील निकै राम्रो स्पाइक, पावरफुल स्पाइक गरे उनले,
Parbat 7, Baudhikali 7।
ब्लकलाई लागेर बाहिरको छ बल।
नम्बर 5-7। सर्भिसमा पनि सुशील खड्का, जर्सी नम्बर 3, अन्डर 19 का होनार खेलाडी।
5-7।
ओहो नि, ओहो ल ल ल ल ल, 5-7।
सरोज राम्रो स्पाइक, केही पछाडि थिए सुशील।
सरोज बर्देवा उत्कृष्ट स्पाइक। उहाँ चाहिँ गण्डकी प्रदेशकै होनार खेलाडी थिए, अहिले एपिएफबाट खेल्नुहुन्थ्यो, अहिले भने बौद्धिक कालीबाट खेल्नुभएको छ।
8 5।
यति बेला सरोज बर्देवा जर्सी नम्बर 8 सर्भिसमा हुनुहुन्छ।
सरोज सर्भिसमा
पनि होनार खेलाडी, चिर परिचित खेलाडी हुनुहुन्छ सरोज बर्देवा। 8-5,
8-5। विमलको रिसिभ राम्रो छ, त्यसपछि विष्णु निकै राम्रो स्पाइक, विष्णु के नै स्पाइक गरे अहिले त,
8-5।
8।
दुईजना ब्लक तर अर्थविहीन विष्णु छेत्रीका अगाडि। 6-8। दर्शकहरूको क्राउड भने पर्वत भलिबललाई अलि बढी होटिङ आइरहेको छ। उमेश उनी पनि के कम जवाबी स्पाइक गरेका छन्।
9 6।
9-6। विष्णु ब्याककोर्टबाट यो बल इन रहेको छ, के नै अनुमान लगायो उनले त, लाइनमा बल ड्रप भएको छ।
7 9।
विष्णु सम्भवतः सोचिरहेको थियो यो बल बाहिर जानेछ बौद्धिकालीका लागि, तर अङ्क आयो पर्वतलाई, पछ्याइरहेको छ 7-9 को स्थितिमा खेल।
7-9 है साथीहरू, 7-9, 7-9।
उमेश सेन्चुरी आज पनि चम्किरहेका छन् उनी।
10 7।
10-7।
केस थापा ओहो नि भन्दै हुनुहुन्छ, सुनिता सिंह हिमाल भन्दै हुनुहुन्छ, दिपा चित्र नमस्ते, केस थापा नमस्ते, विवश आए भन्दै हुनुहुन्छ।
राम्रो रिसिभ, सुभाष विष्णुलाई रोजेका छन्, राम्रो स्पाइक विष्णुको ब्लक गरेका छन् उनले, सम्भवतः उमेश केही बाहिरबाट ब्लक
8 10।
8-10, यो पहिलो सेट, दोस्रो सेमी फाइनल।
गरेका थिए उनको। 8-10। राम्रो खेल दुवै टिमको तर्फबाट। गुड लक पर्वत टिम भन्नुहुन्छ।
ओहो फेरि
त्यसै गरी थर्डको लागि गएन, थर्ड चाहिँ छैन र पनि खड्का हजुरको कमेन्ट्री राम्रो छ हजुर भन्ने हुन्छ।
11 8।
धेरै धेरै धन्यवाद छ हजुरलाई। मुकुन्द राजको नेगेटिभ नसोच्नु कसले जित्छ भन्न त नपाइने हो हजुर, इन्जोय गर्ने एकदमै एकदम ठिक छ, एकदमै मैले कमजोर गरेको मैले महसुस मैले रियलाइज गरेको छु है त, आगामी दिनमा त्यस्तो हुने छैन।
राज उमेश सेन्चुरी हुनुहुन्छ, एपिएफको खेलाडी। यति बेला बौद्धिकालीबाट खेल्नु भएको छ उमेश सेन्चुरी। सोबोर्डमा उहाँको उत्कृष्ट थियो है, सोबोर्ड एकदमै उत्कृष्ट थियो।
एकदमै सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद छ। सुशील राम्रो स्पाइक गरे उनले।
उहाँ पनि स्याङ्जाको हुनुहुन्छ,
उमेश त्यो बल डिफेन्स गर्न असफल रहे,
9 11।
युवा खेलाडी,
सेटिङ केही बाहिर रहेको थियो।
यति बेला सर्भिसमा जर्सी नम्बर 7
सन्तोष सर्भिसमा रहेका छन् पर्वतको तर्फबाट।
सन्तोष श्रेष्ठ सर्भिसमा हुनुहुन्छ पर्वतको तर्फबाट। 9-11, पहिलो सेटमा 9-11 रहेको छ।
विवश अशोक राम्रो बचाउ गरेको छन्। सन्तोष विमल सेटिङ केही माइनस, उनी फल गर्न पुगेका छन्। सम्भवतः नेट भाइलेसन भएको हुनसक्छ अथवा लाइन टच हुनसक्छ तल।
12-9,
है साथीहरू, लाइक पनि बटुल्ला है सबैजनाले। ल
हिमाल सर्भिसमा अब
हिमालको सर्भिस है, हिमालको सर्भिस। ओहो नि,
फेरि पनि खराब सेटिङ सुभाष कुँवर।
13-9,
बौद्धिकाली है 13-9।
13-9 लगातार अङ्क जोडिएको छ बौद्धिकालीको टिम।
बौद्धिकालीले जिताउला जस्तो छ है।
सर्भिसमा हिमाल छन्, त्यो सँगै रूपेन्द्र फ्रन्टको सम्हाल्नका लागि आउनेछन् बौद्धिकाली। विष्णुको रिसेप्सन, यो राम्रो स्पाइक तर सिधा स्पाइक गरे रेखाभन्दा केही बाहिर गएको सुजन
ल है,
14-9.
बर्देवा गल्ती गर्न पुगे।
Time out by Parbat.
time out पर्वत भलिबलको तर्फबाट।
Score Baudhikali 14, Parbat 9.
सबैजनालाई
तामाङ आउनुभएको छ हजुर, नमस्ते हजुर, नमस्ते।
कपिल अफिसियल भन्ने हुन्छ, पर्वतको 3 नम्बर को हो भन्नुहुन्छ, सम्भवतः स्याङ्जाका सुशील खड्का हुन् है त। उनी हामीले देखेका थियौँ उनको खेल जति बेला अन्डर 19को खेल भइरहेको थियो काठमाडौँमा त्रिपुरेश्वर कप हलमा साना प्रधान कप रहेको थियो। फेरि पनि गल्ती, विष्णु छेत्री रिसेप्सनमा गल्ती गर्न पुगे अहिले। त्यसपछि ब्याकअपका लागि आए सुभाष र सुजन क्रस गर्न असफल। पहिलो सेट बौद्धिकालीले 15 अङ्क जोडेको छ, पर्वत 9, 15-9। हिमाल लगातार सर्भिस गरिरहेका छन्।
हिमाल सुनारी
विष्णु राम्रो रिसेप्सन अहिले भने सुशील कुनै पनि मौका छोड्ने छैन।
सुशील खड्का
सुशील मैले भन्दै थिएँ अगाडि, उनी
15,
स्याङ्जा जिल्लाकै होनार खेलाडी, खड्का होनार खेलाडी।
नयाँ खेलाडी हुन्, अनुभव लिँदैछन् उनले, तर यो समयमा पनि यो खालको स्पाइक र खेल हामी देख्न सक्छौँ।
ओहो नि, पर्वतबाट खेल्नु भएको छ यति बेला। 10-15 सर्भिसमा विमल परियार दारी है, विमल परियार दारी।
सुशील पछिल्लो समय निरन्तर खेलिरहेका छन्। मुस्ताङमा पनि उनको खेल हामीले देखेका थियौँ। सुशील खराब छ सुशील, तर सुभाष रहेछन् त्यहाँ, मैले गल्ती गर्न पुगेँ।
यति बेला अङ्क
झुक्किएका छन् अहिले। फेरि पनि अङ्क 11 पछ्याइरहनेछ पर्वत,
11-15
11-15,
4 अङ्क पछाडि छ, यद्यपि छोड्ने छैन यसै।
सर्भिसमा जर्सी नम्बर 4 विमल परियार दारी पर्वतको तर्फबाट 11-15 है। यति बेला 11-15, 11-15, 11-15।
विवश सरोजलाई रोजे, केही ढिला ब्लक रहेको थियो सुजनको, अङ्क ब्लकलाई लाग्दै बाहिरको छ।
16-11,
सरोज बर्देवाको स्पाइक, अङ्क मिल्नेछ बौद्धिकालीलाई।
कृष्ण सर निरन्तर कमेन्ट गर्नुभएको छ। कृष्ण सर जति पनि साथीहरू जोडिनु भएको छ सम्पूर्ण उहाँलाई
विमला शेर्पाले कमेन्ट गर्नुहुन्छ, कहाँ कहाँको पर्वत बाजी मार्न सक्छ है भन्ने हुन्छ।
ओहो, हजुरलाई प्यारी हेर्दै हुनुहुन्छ, कमेन्ट गरिराख्नु नभुल्नु होला।
हो, एकदम सम्भावना छ, खेल हो, जे पनि हुनसक्छ, त्यो हामीले भन्ने गर्छौँ यस अर्थमा, किनकि खेल हो जसले पनि जित्ने गर्छ।
सरोज बर्देवा
17-11,
चिरिदिएका छन् त्यहाँ।
17-11 अशोक छन् सर्भिसमा, अशोक श्रेष्ठ राम्रो रिसिभ छ, राम्रो प्लेसमेन्ट बचाएका छन् यो, त्यसपछि प्लेसमेन्ट रिफ्लेक्ट भएको छ, के नै प्लेसमेन्ट गरिदियो अहिले त,
श्रेष्ठ सर्भिसमा
18-11,
जसरी सुभाषले प्लेसिङ गरे त्यसरी नै विवश।
18-11।
माफ गर्ला, रूपेन्द्र थिए त्यहाँ, आफ्नो जिल्लाका खेलाडीहरू विरुद्ध रूपेन्द्र भारी परिरहेका छन् अहिले।
बौद्धिकाली तात्नु पर्यो है पर्वत, पर्वत पर्वत।
रूपेन्द्र गैरे पर्वतकै खेलाडी तर खेलिरहेका छन् अहिले बौद्धिकालीबाट। खराब सेटिङ फेरि पनि
यति बेला
सुभाष लगातार गल्ती गरिरहेका छन् सेटअपमा सम्भवतः।
19-11 खानी खानी बनाइदिए त।
त्योभन्दा अगाडि रिसेप्सन केही कमजोर हुनेछन्। राम्रा खेलाडीहरू भएको टिम हो पर्वत। थर्डलाई प्राइज छैन हो भन्ने हुन्छ, छैन है त, प्रथम र द्वितीयलाई मात्रै हो, थर्डलाई प्राइज छैन। अर्को वर्ष चाहिँ खेल्नेमा चाहिँ तेस्रो चौथो सबैलाई दिने हो भन्ने हुन्छ। यो कार्यक्रमको माहौल हेर्दा, यो खेलाडीहरूको उपस्थिति हेर्दा चाहिँ आयोजकले भनिराख्नु भएको छ अर्को वर्ष चाहिँ तृतीय स्थान, सान्त्वना स्थान, त्यसै गरी विधागत पुरस्कारहरू पनि हामी राम्रै व्यवस्था गर्नेछौँ खेलाडीहरूको लागि भनेर भनिसक्नु भएको छ।
20-11,
यो मैले यहाँलाई जानकारी गराएँ। अब कतिपय कुराहरू भन्न नपर्ने, सेयरिङ गर्न नपर्ने कुराहरू पनि सेयरिङ गरिरहेको हुन्छु। कतिपय हामी भावनामा डुब्ने पनि गर्छौँ, त्यस कारणले हुनसक्छ सबै कुराहरू कतिपय खोल्छौँ कतिपय खोल्दैनौँ। राम्रो स्पाइक ब्याककोर्टबाट उमेशको, तर ब्लक डिफेन्स, त्यसपछि सुशील छोड्ने छैनन् उनले, तर अहिले पनि विफल पारिदिएका छन् विवश र रूपेन्द्र।
21-11,
नम्बर 21-11 छ है पर्वत।
21-11 लगातार अङ्क जोडिरहेको छ यति बेला बौद्धिकालीको टिम। पहिलो सेटमा छौँ हामी, दोस्रो सेमिफाइनल खेल।
ओहो नि, 21-11 पो पुग्यो त।
यो जित्ने टिम फाइनलका लागि बिन्देश्वरी थापीसँग प्रतिस्पर्धा गर्नेछ।
ल पर्वत हो
यो राम्रो स्पाइक सुजन बर्देवा, उनले भने छोड्ने छैनन्।
12-21,
अङ्क।
अङ्क जोडेको छ लामो समयपछि पर्वत।
पर्वत जिल्लाकै होनार खेलाडी हुनुहुन्छ। उहाँको घर पाङ्गा है, पाङ्गा हो। सुशील खड्का सर्भिसमा, उहाँको घर स्याङ्जा साथीहरू हो, पर्वतबाट खेल्नु भएको छ।
खराब छ सेटिङ, बल प्लेसमेन्ट गरे, त्यो बल बचाएका छन् त्यहाँ।
विष्णु छेत्री बाबा बाबा हात घुमाएर दिएका थिए बाबा।
विष्णु ब्लक आउट बनाएका छन्। ब्लक आउट बनाउन भने सफल भयो अहिले
13-21,
पर्वतलाई अङ्क 13-21 है, तात्नु पर्नेछ पर्वत।
पर्वत। 13-21को स्थितिमा खेल।
पर्वतबाट विमल परियार दारी पनि खेल्नु भएको छ है साथीहरू। हो, सुशील खड्काको सर्भिस थियो।
बिमलाको टिममा नि राम्रो खेलाडी रहेछ अनिल र प्रकाश।
उपेन्द्र नेपाली एटिएफकै होनार क्विकर हुनुहुन्छ, पर्वतको हुनुहुन्छ तर बौद्धिकालीबाट खेल्नु भएको छ है।
भोलि फाइनल कति बजी हुन्छ भन्ने हुन्छ मेराज खानले। भोलि चाहिँ कन्फर्म छैन है त, भोलिको बारेमा चाहिँ हेरौँ। अब बेलुकीसम्ममा चाहिँ हामीले यहाँहरूलाई सेड्युल दिनेछौँ, अपडेट दिनेछौँ है त।
यति बेला नम्बर 8 सरोज बर्देवा सर्भिसमा
सरोज सर्भिसमा अङ्क यहाँहरूलाई जानकारी गराउनु पर्दा 22 अङ्क रहेको छ बौद्धिकालीको र भर्खरै अङ्क जोड्यो पर्वतले र 14 अङ्क
विष्णु छेत्री 3 जनाको चेकलाई तोडिदिएका छन् त्यहाँ।
14-22,
पर्वतको, 14-22, 14-22 है त।
हो नि, उहाँ पनि गण्डकी प्रदेशबाट खेल्नुभएको छ, पर्वत जिल्लाकै हुनार खेलाडी हुनुहुन्छ। यति बेला सुजन बर्देवा सर्भिसमा हुनुहुन्छ पर्वतको तर्फबाट।
सुजन सर्भिसमा
रातो जर्सीमा पर्वत, सेतो जर्सीमा बौद्धिकाली।
विवश के नै प्लेसिङ गरे तर डिफेन्ड गरेका छन् यहाँ। सम्भवतः यो अङ्क ल्याउँछ भने सुजनलाई उमेश, यति भन्दै थिएँ मैले, उमेशले ब्लक थिएन त्यहाँ, त्यस कारणले गर्दा
23-15,
यो हो नि बल्ल स्पाइक भनेको।
उमेशले अवसर पाए। 23-14, 23-14 राम्रो डिफेन्स गरेका थिए सुजन बर्देवा।
बाबा उमेश सेन्चुरी गिरी चेकमा दिएका थिए क्रसलाइन।
त्यसपछि भने क्रस मात्रै भयो पर्वतबाट, त्यसपछि मौकामा चौका लगाएका छन् उमेश।
उमेश सेन्चुरी गण्डकी प्रदेशबाट नि खेलिसक्नु भएको छ, स्याङ्जा जिल्लाकै हुनार खेलाडी विष्णु छेत्री बाबा बाबा छिराइदिएका छन् है।
राम्रो रिसेप्सन छ विष्णु, तर यहाँ सुभाषको फल हुनेछ।
ल
सेटअप गर्ने क्रममा होल्ड भएको छ।
तर फल हुन पुग्यो, फाइदा बौद्धिकालीलाई।
फेरि पनि अङ्क बौद्धिकालीलाई 24-14,
15-14,
24-14, 10 अङ्कले भने लिड गरिरहेको छ बौद्धिकालीले पर्वतलाई।
24-14।
अब बौद्धिकाली फाइनल प्रवेश गर्ने त होइन
मलाई बौद्धिकाली हारेको हेर्न मन छ भन्नुहुन्छ, ल है त सपोर्ट गरेर राख्नुलाई।
है। तात्नु पर्यो है ल विष्णु छेत्री यहाँ हो नि।
विष्णु छेत्री राम्रो स्पाइक गरेका थिए, बचाएका छन्। त्यसपछि रिकभरमा उमेशले क्रस गर्ने सम्भवतः अहिले भने गल्ती गरे उनले, स्पाइक बाहिरियो।
उमेश सेन्चुरी यति बेला पनि गल्ती गर्न पुग्यो उमेश सेन्चुरी, तर आऊ फाइदा पर्वतलाई।
15 set point,
ए हो नि भने दोस्रो सेमी फाइनल खेल अहिलेको बेला
दोस्रो सेमिफाइनलमा छौँ हामी, पहिलो सेट चलिरहेको छ।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित
हिमालको कुरा गर्छौँ हामी, के नै स्पाइक गर्छन् उनले त।
25-15, 15को विरुद्ध 25 अङ्कको साथ पहिलो सेट बौद्धिकालीले जित हासिल गरेको छ।
सम्भवतः हिमाल सुनारी नेपालका पपुलर प्लेयर हुन्।
यति बेला भने 15को विरुद्ध 25ले पहिलो सेट बौद्धिकालीले आफ्नो पाइसकेको छ भने अब हेरौँ दोस्रो सेटमा के होला त, को जालान् त फाइनलमा।
उनको हामी फेसबुकमा फलोवर हेर्छौँ भने पनि अथवा अन्य क्षेत्रमा हेर्छौँ भने पनि उनको फलोवर र उनको पपुल्यारिटी त्यति नै रहेको छ। र उनी सम्भवतः क्विक स्पाइकर मिडल ब्लकमा सबैभन्दा फास्ट स्पाइक गर्ने गर्छन् उनले।
यो गेम जित्नेले भोलि फाइनल हारे पनि 71,111 पाउनेछन्।
यसले खेललाई र खेलाडीहरूलाई निकै हौसला प्रदान गरेको हामीले आभास गरेका छौँ।
ल साथीहरू, दोस्रो सेट सुरु भइसकेको छ। यो दोस्रो सेमी फाइनल खेल अब भने पर्वत तात्ने छन् है।
विवश आले पनि भाइ खेल्ने रहेछ भन्ने हुन्छ, त्यसको बारेमा भने मलाई आइडिया थिएन, जानकारी गराउनु भएको छ सम्झना मगरले।
अर्थात् बौद्धिकालीले जित्छ
बेला बेला स्कोर भन्नु है, बेला बेलामा भन्नुहुन्छ कपिल।
है।
हुन्छ हुन्छ, एकदमै भन्नेछु।
अघि पहिलो सेमी फाइनल खेलमा गलकोटले 100% जित्छ भन्नुभएको थियो धेरैजनाले।
किरण थापा किरण लाइभले काम गर्न आज भन्नुहुन्छ, गेम मजा आएन भन्ने हुन्छ सम्झना मगर, हेरिराख्नु होला।
तर खेलमा जे पनि हुनसक्छ है। अहिले यो पर्वतले जित्न पनि सक्छ साथीहरू, हेर्दै जानु होला
दोस्रो सेट सुरु भइसकेको छ। दुवै टिमका खेलाडीहरू मैदानमा हामी देख्न सक्छौँ। लिब्रो सङ्गम गुरुङ
है। त अब भने सुरु भइसकेको छ।
र बौद्धिकालीबाट राजन दर्लानी,
दिवस आले मगर सर्भिसमा हुनुहुन्छ, गण्डकी प्रदेशको होनार सेटर।
पर्वतकालीको सङ्गम गुरुङ निलो जर्सीमा खेलिरहेका छन्, राम्रो डिफेन्स खेल्ने गर्छन्।
सठिक भनेर नि चिन्न सकिन्छ है। ल ओहो विष्णु छेत्री निकै हात
विष्णु निकै राम्रो स्पाइक, अहिले पनि दुईजना ब्लक छन्, त्यो हाइटमा ब्लक, तर
0,
घुमाएर हानेका थिए त।
कुनै पनि अर्थ रहेन त्यो ब्लकको। विष्णु छेत्रीका स्पाइक अगाडि 1-0,
ओहो नि, 1-0।
1-0। पर्वतको ब्लक भएन भन्ने हुन्छ अनिल।
पर्वतले सक्दैन हो भन्दै हुनुहुन्छ है ल।
उमेश
ओहो नि बाबा उमेश सेन्चुरी है।
ब्लक थियो दुईजना,
पर्वत तात्नु पर्नेछ है ल, विमल परियार तात्नु पर्यो है ल।
सुजन बर्देवा र विष्णु रहेका थिए दिपेन्द्र सुशील खड्का, तर तिनैजना असफल।
अङ्क 1 बनाउन सर्भिसमा उमेश सेन्चुरी अहिलेको एकदम चिर परिचित खेलाडी, हुनार खेलाडी सर्भिस गर्दै थिए।
1 बराबर। सङ्गमको रिसेप्सन, विष्णु छेत्री केही खराब छ, त्यसपछि डिफेन्स त भइसकेको छ।
विष्णु छेत्रीले हात घुमाउँदै थिए तर बल प्लेसिङ थियो।
सुशील क्रस गर्नेछन्, राम्रो क्रस भन्नुपर्छ।
मौका आएको छ बौद्धिकालीलाई।
मौका बौद्धिकाली, एक स्पाइक जानेछ, विवशले रोज्नेछन् हिमाललाई।
हिमाल छन् त्यहाँ। बाबा हिमाल सुनारी कतिखेर हाने हो नि,
यो सिग्नेचर स्पाइक
2 1,
मैले त देखिनँ त। हो नि है, आँखा झिमिक्क नगर्नु होला साथीहरू, हिमालको स्पाइक हेर्ने हो भने हो नि कति बेला हान्छन् थाहै हुन्न है।
2-1। सेटको सुरुवात चरणमा छौँ हामी। उमेश सेन्चुरी सर्भिसमा
नम्बर 2 ए ल विष्णु
विष्णु निकै राम्रो स्पाइक, अहिले पनि ब्याक टु ब्याक 2 अङ्क विष्णु छेत्रीको स्पाइकमा, त्यो पनि निकै शानदार स्पाइकमा।
कस्तै
अहिले पनि विफल, दुईजना ब्लक छन् त्यो हाइटमा, हिमाल र अशोक, तर दुवैजना असफल दुई पटकमै।
हो नि साथीहरू, हो नि
हिमाल उनले निरन्तर हिमालय रोजे, त्यसपछि कोसिस रहेको थियो सङ्गम गुरुङको असफल रह्यो भने उनलाई लाग्दै बाहिरको छ।
यति बेला भने अङ्क बौद्धिकालीको 3-2 दोस्रो सेट,
3-2, बौद्धिकाली 3 पर्वत 2, 3-2 है त।
2 अङ्कको स्थिति है। 3-2 को स्थिति, 3-2 3-2। ओहो नि बधाई, ल ल ल, ओहो ल, 1700 जना जोडिसक्नु भएको छ, सम्पूर्णमा एक मुष्ट स्वागत छ है।
हिमाल सर्भिसमा हिमाल सुनारी, विष्णुको रिसेप्सन आफै रहनेछन् स्पाइकमा। फेरि पनि ब्याक टु ब्याक 3 अङ्क जोड्छन् उनले, सोलो 3 अङ्क उनले आफ्नो तर्फबाट जोडिरहेका छन् स्पाइकमा।
3 बराबर, 3 बराबर।
3 बराबर यो स्थितिमा खेल्दै जानेछ भने पर्वतले सेट पनि जित्नेछ सम्भवतः।
मनोज केबी सर नमस्ते नमस्ते, पनि जोडिसक्नु भएको छ है। आज
रूपेन्द्र राम्रो बचायो सङ्गमको, त्यसपछि फल भइसकेको छ।
थियो कि
सरोज
0 रनले जितेको छ है।
पछाडि रहेको थियो बल, ट्यापिङ भयो उनको।
पहिलो खेलमा गलकोट पराजय रहेको छ र सन्तुको टिम अगाडि परेको छ।
4-3 अब अग्रतामा खेल।
यो खेल जसले जित्छ ऊ भोलि फाइनल खेल्न
यो स्थितिबाट आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ पर्वत भलिबलको टिम। हामी त्यो चाहन्छौँ, यो सेट जितोस्, खेल प्रतिस्पर्धात्मक होस्, हामी चाहन्छौँ।
धन मगर नमस्ते नमस्ते सर भन्दै हुनुहुन्छ।
राम्रो स्पाइक डिफेन्स गर्नेछन् सङ्गमले, त्यसपछि सुभाष पोजिसनमा छन् सुशील, उनको ब्लक फेरि पनि डिफेन्स, त्यो बल, यो राम्रो स्पाइक विमल अङ्क दिलाएका छन् अहिले भने विमल, राम्रो स्पाइक।
सुशील खड्का विमल
अब आउनेछ क्राउनेस विमलको स्पाइकमा। विमल पुरानो लयमा फर्किन पर्ने हुन्छ उनी, यदि दर्शकहरूले अझै रुचाउनेछन् भने उनी पुरानो फर्ममा फर्किन पर्ने हुन्छ।
यति बेला 5-3 र पर्वतले 2 अङ्कले लिड गरेको छ बौद्धिक।
2 अङ्क अग्रता गरिसकेको छ 5।
ओहो कतै
राम्रो प्लेसमेन्ट रूपेन्द्र,
रूपेन्द्र गैरीको राम्रो प्लेसिङ।
5,
अङ्क भने यति बेला 4-5। रूपेन्द्र गैरी पर्वतमा खेल्नुहुन्छ तर बौद्धिकालीबाट खेलिरहेको छ, किनकि उहाँ एपिएफमा हुनुहुन्छ।
4-5, 1 अङ्क अझै पनि पछाडि रहेको छ। के डाइरेक्टलाई अलि हान्न भन्नु न भन्ने हुन्छ किरण थापा दाजुले।
अशोक श्रेष्ठ सर्भिसमा। ल ल ल
सुशील के नै स्पाइक गरे उनले त अहिले, सुशील कडा प्रहार गरेका छन् उनले, यो बल डिफेन्स गर्ने कुनै पनि अवसर छैन बौद्धिकालीका लागि।
सुशील खड्का
सुशील खड्का
हातले 6-4, 2 अङ्कले लिड गरेको छ पर्वतले बौद्धिकालीलाई।
6-4।
कतै बिन्जेश्वरीले गलकोटलाई जिते जस्तै हुने त होइन।
सरोज उनले पनि छोड्ने छैनन्, निकै राम्रो स्पाइक।
6,
बाबा बाबा बाबा, यति बेला भने बौद्धिकालीलाई अङ्क
अशोकको कुरा गर्छौँ भने यहाँहरूलाई थाहा नै छ, अशोक खेलिरहेका छन् एपिएफ क्लबबाट पछिल्लो समय।
छ 5-6। सरोज बर्देवा, सरोज बर्देवा सर्भिस
मास्के अझै कमेन्ट गर्दै हुन्छ, प्रदीप सिंह कमेन्ट गर्दै हुनुहुन्थ्यो, युनाइटेडका यङ स्टार बबाल छ भन्ने हुन्छ
पर्वतलाई
7, 5,
मास्केले। युनाइटेडको लाइभ चाहिँ एसटिभीबाट अथवा फेसबुकमा चाहिँ एसटिभीको फेसबुक पेजबाट पनि आउनेछ होला सम्भवतः, मलाई लागे अनुसार।
ओके ओके ओके। यति बेला मान्छे धेरै हुनुहुन्छ, त्यही भएर है राम्रो आउँदैछ है।
कमेन्टमा धेरै साथीहरूले पनि त्यही भन्दै हुनुहुन्थ्यो, त्यस कारणले उमेश अहिले पनि छेकिदिएका छन्। त्यसपछि क्रस सुभाष विमलको सेतप रहनेछ।
माथि उमेश भिडियो अपलोड
सुशील के नै छोड्थे र उनले, सुशील हातमा बल राम्रोसँग कनेक्ट भएन, तर अङ्कको लागि भने उनको स्प्याक पर्याप्त बनेको छ। सिङ्गल ब्लक तर अर्थविहीन बौद्धिकालीका लागि।
हो नि, अङ्क 8-5। ओहो ओहो ओहो, 3 अङ्कले लिड
बौद्धिकाली
Time by
गर्यो त।
अहिले भने टाइम आउटको माग गरेको छ
Baudhikali.
बौद्धिकालीलाई पानी खानी बनाइदिए त।
Score Parbat 8,
है त। नवीन खड्का खुसी लाग्यो पर्वतले गर्दा lead गर्दा भन्ने हुन्छ, एकदमै
Indo Parbat
साथी खेलाडी
खुसी हुनुपर्ने छ है त। सुभाष कुँवर भ्लग जोडिनु भएको छ।
रोमन विष्ट पनि खेल्नु भएको
हजुरको कमेन्ट्री बबाल छ सर, हजुरको घर कता होला भन्ने हुन्छ। मेरो घर बागलुङमा छ, म बसाइ चाहिँ पोखरा छ है त, बसाइ पोखरा छ।
छेत्री, सुभाष, सन्तोष
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो राम्रो कमेन्टको लागि।
है, सङ्गम गुरुङ है, लिब्रो सङ्गम गुरुङ।
सल्लाह सुझाव पनि दिनुहुन्छ धेरै साथीहरूले, त्यो सल्लाह सुझावको फलो गर्दै म अगाडि बढ्ने कोसिस गर्नेछु। सुभाष कुँवर ब्याकअपका लागि जाने कोसिस रहेको थियो तर
यति बेला
6, 8,
फल भइसकेको छ, बल ल्यान्ड भइसकेको छ।
6-8
अङ्क जानेछ अब बौद्धिकालीलाई नै 6-8, अझै पनि अग्रता छ 2 अङ्कको।
6-8। साथीहरू यसो यसो लाइक पनि गर्दै जानु होला।
पर्वत
कतिजनाले लाइक गर्दै हुनुहुन्छ म हेर्दैछु है। 2000ले हेर्दाखेरि जम्मा 400 जनाले लाइक गर्नुभएको छ।
रूपेन्द्र गैरीको सर्भिस रहेको थियो, राम्रो स्पाइक सन्तोष, त्यसपछि रूपेन्द्र, तर यहाँ फ्लोर टच भइसकेको इसारा
यदि भलिबल प्रेमी अवश्य पनि एक लाइक
9, 6,
बसन्त आले हुनुहुन्थ्यो त्यहाँ।
हो नि। अङ्क 9 पुऱ्याएका छन् पर्वतले भने बौद्धिकालीको अङ्क भने 6 रहेको छ। 9-6।
नम्बर 9-6 रहेको छ है त, 9-6।
पनि स्याङ्जा जिल्लाकै हुनुहुन्छ
सुशील खड्का सर्भिसमा उनको कुरा गर्नुहुन्छ भने अन्डर 19 खेलेका थिए साना प्रधान तीर्थेश्वर पर्वतमा त्यहाँबाट हामीले नोटमा राखेका थियौँ
सुशील खड्का। 9-6। पर्वत गल्ती गर्न पुगे।
7, 9,
उनलाई। त्यसपछि भने राम्रो खेलिरहेको धेरै ठाउँमा उनको खेल हामी हेर्न पाइरहेका छौँ। सर्भिसमा गल्ती गरे उनले र 2 अङ्क अझै पनि पछाडि छ बौद्धिकाली।
7-9 सर्भिसमा सरोज एकदम चतुर खेलाडी हुनुहुन्छ।
7-9। विवशको सर्भिस, सङ्गम रिसेप्सन राम्रो छ।
यति बेला
त्यसपछि विष्णु के नै गल्ती घटना, फर्स्ट लाइनमा उनको स्पाइक, तिनजना ब्लक छन् तर अर्थविहीन दर्शकहरूको क्राउडनेस यो स्पाइकमा। सम्भवतः यसले प्लस पोइन्ट गर्नेछ विष्णु छेत्रीका लागि। 10-7।
10-7, 3 अङ्कले लिड गर्यो पर्वतले।
विवश अशोकलाई रोजे, ब्लक, सरोजले बचाए त्यो बल। राजन उमेशलाई, त्यसपछि विष्णु ब्यारी राम्रो प्लेसमेन्ट, अझै पनि बल रिप्लेमा हिमाल, हिमाल पनि के कम के नै छोड्ने थिए र उनले त नेटमाथिको बल उनले गल्ती गर्ने छैनन्।
हिमाल सुनारीले
के नै खेल भइरहेको छ प्रतिस्पर्धा, सम्भवतः यहाँलाई पनि निकै रमाइलो भइरहेको छ होला।
यो सेमी फाइनल हाफमा पनि
8-10, 2 अङ्क अझै पनि पछाडि छ।
प्रथम प्राइज 1,11,000
विमलको रिसेप्सन, सुभाष विष्णुलाई रोजे, त्यसपछि अहिले भने विफल पारिदिएका छन् हिमाल।
9, 10,
सम्भवतः स्पाइकको डिरेक्सन उनले पत्ता लगाएको हुनुपर्छ अहिले हिमाल।
हिमाल सुनारी ब्लक पनि
सेटिङ केही भित्रपट्टि रहेको थियो, त्यसको फाइदा हिमालले उठाए। 9-10, अझै एक अङ्क पछाडि छ।
ओहो नि हिमाल सुनारी
हजुर मेरो घर पनि बागलुङमै हो सर भन्नुहुन्छ। ए बागलुङ मेरो तारखोला हो सर, हजुरको कता हो नि बागलुङ? मेरो चाहिँ तारखोला गाउँपालिका पर्छ। सुशील ब्याककोर्टबाट लाइनमा बल ड्रप गरेका छन् दुईजना, उमेश र राजन कर्नरमा थिए तर बिचमा बल ल्यान्ड भएको छ शानदार रूपमा।
11, 9,
11-9 को स्थितिमा खेल।
भयो भन्दै हुनुहुन्छ, गलकोट बाहिरिएको छ।
अहिले भने सर्भिस इरर,
12, 11,
सुभाष गल्ती गर्न पुगे।
कतिजनाले गलकोट फाइनलमा जानेछ भनेर क्वेसन गर्नुभएको थियो। गलकोट फाइनलमा
हिमाल सर्भिसमा अब बौद्धिकालीका लागि।
त्यो पनि हुनसक्छ। यो खेलमा पनि पर्वतले जित्न पनि सक्छ है।
चन्द्रकुमार ब्लग कमेन्ट गर्दै हुन्छ, हजुर मेरो निसिखोला हो सर भन्ने हुन्छ, हेर्दै रहनु भएको छ।
पर्वतको पनि खेल राम्रो प्रस्तुति देखाइरहेका छन् सबैजना।
अहिले निसिखोलातिर त हुनुहुन्न होला हजुर, विदेशतिर हुनुहुन्छ अथवा अन्य ठाउँमा हुनुहुन्छ, कता हुनुहुन्छ? राम्रो स्पाइक सुजन बर्देवा,
12, 10,
निकै राम्रो स्पाइक गर्न पुगे उनले। बल हातमा बराबर कनेक्ट चाहिँ भएको थिएन तर अङ्कका लागि भने पर्याप्त बन्यो उनको स्पाइक। ब्लकका लागि डिरेक्सन पत्ता लगाउन सकेनन् सुजनको। विष्णु छेत्री सर्भिसमा उमेशको रिसेप्सन, विवशको लागि रोज्ने छन् त रूपेन्द्रलाई, तर बल डिफेन्स भएको छ। सुशील यो राम्रो स्पाइक, हातमा बल छ उमेशको, त्यसपछि फेरि सरोजलाई रोजे, विष्णुले बचाए त्यो बल। सुशील यो बल प्लेसमेन्ट गरेका थिए उमेश केही पछाडि, उनी जब अगाडि आए बल ल्यान्ड भइसकेको थियो।
13, 10,
बौद्धिकालीले जितेको छ भने दोस्रो सेटमा 3 अङ्कले पर्वतले लिड गरिरहेको छ।
राजन उमेशलाई सम्झाइरहेका छन्।
13-10, 13-10, विष्णु छेत्री सर्भिसमा 13-10,
13-10, 3 अङ्कको कर्ता रूपेन्द्र आफै रिसेप्सन, त्यसपछि अशोक सुशील गल्ती गर्न पुगे अहिले।
13-10,
केही बाहिरबाट ब्लक रहेको थियो उनको ब्लकलाई लाग्दै बल भने पर्वत भलिबलकै फ्रन्ट कोर्टमा ड्रप भएको छ।
13-10 है साथीहरू, यति बेला अशोक श्रेष्ठ सर्भिसमा 11-13।
11-13, 2 अङ्क अझै पनि कर्ता कायम गरिरहेको छ।
दोस्रो सेटमा पनि पर्वत अगाडि बढिरहेको छ। बौद्धिकाली भने 2 अङ्कले पछाडि परेको छ।
सङ्गमको रिसेप्सन, विमल ब्लक झुकेका छन् अहिले। विमल सम्भवतः उनी ब्याक साइडमा रहेका थिए तर अगाडि गएर स्पाइक गर्न भ्याएका छन् उनले।
14-11।
14-11, के नै खेल गरे अहिले त पर्वतका खेलाडीहरू। हामी खुसी छौँ, यहाँहरू पनि सपोर्टर खुसी हुनुहुन्छ होला सम्भवतः। खेल प्रतिस्पर्धामा जानेछौँ तर अशोकलाई रोकेको छ अहिले।
ल त ओहो
नकुल्ला सरोजलाई रोकेको थियो, त्यसपछि फेरि अवसर पाए
12, 14,
रूपेन्द्रले, अङ्कका लागि पर्याप्त बनेको छ उनको स्पाइक।
पानी त म पिलाइहाल्छु।
पर्वतकै विरुद्ध रूपेन्द्र, पर्वतकै खेलाडी तर आफ्नै जिल्लाका खेलाडीहरू विरुद्ध मैदानमा निर्णायक बनिरहेका छन् रूपेन्द्र। सरोजको सर्भिस, विष्णुको रिसेप्सन, सुशील ब्लक माथिबाट।
15, 12,
उचाइ त त्यति छैन सुशीलको जति खेलका लागि पर्याप्त हुने थियो, तर पनि उनको जम्प हेर्छौँ भने हामी के नै जम्प गर्छन् उनले।
एक 3 हो कि 5 भन्नुभएको छ। बेस्ट अफ 5 है साथीहरू, बेस्ट अफ 5।
फेरि पनि अङ्क पर्वतलाई नै, सम्भवतः विमलको सर्भिसको अङ्क जोडेको छ पर्वत भलिबलले।
16, 12.
दोस्रो सेट
लाइक पनि गर्नु सबैजनाले।
ओहो नि नम्बर 16
Time out by Baudhikali score.
time आउटको माग गरेको छ।
नमस्ते है सन्दीप बोहरा नमस्ते।
End of time out.
टाइम आउट पछि खेल सुरु भएको छ। अब
है सन्दीप बोहरा, धेरैलाई ओहो नि भनेको मन परेको छ है त। राम सर, भीम सर भन्दै हुनुहुन्छ, नमस्ते नमस्ते। हाले डन नमस्ते, सोफिया नमस्ते,
विमलको सर्भिस, राजनले रिसेप्सन गरे, त्यसपछि रोजेका छन् उमेशलाई, विमलले नै बचाए त्यो बल।
नमस्ते।
सुशील के छोड्थे र उनले त उनको सेलिब्रेसन जब उनले स्पाइक गरे ल्यान्ड भयो बल बौद्धिकालीको कोर्टमा। त्यसपछि उनको सेलिब्रेसन हामी हेर्न सक्छौँ। सम्भवतः यो अवस्थामा अङ्क
7 12 साथीहरू,
17-12 है त साथी, अङ्क 17-12।
छ यति बेला।
अब भने सरोज बर्देवाको सट्टामा किरण गुरुङ आउनेछन्। महत्त्वपूर्ण खेलाडी हुन् किरण गुरुङ पनि नवलपुरका लागि, बौद्धिकालीका लागि, गण्डकी प्रदेशका लागि। समग्रमा उनको रिसेप्सन केही खराब त छ, तर उमेश राम्रो बचाउ, फल भइसकेको छ यहाँ। उमेश सेन्चुरी नेट भायोलेसन गर्न पुगे, राजनले केही अपिल गरे जस्तो गरे, त्यसपछि भने थम्स अप दिएको हामी देख्न सक्छौँ। निर्णयका लागि
रहेको छ बौद्धिकालीले
डिफेन्स त गरेका थिए सङ्गम गुरुङ लिबेरो पर्वतका। विमल अङ्क लगातार 18-12।
होइन।
राम्रो प्लेसमेन्ट ब्लक गरिदिएका छन्। त्यसपछि उमेश यो बल पनि प्लेसमेन्ट बचाएको छ,
फेरि पनि
राम्रो डिफेन्स। त्यसपछि किरण गुरुङ क्रस मात्रै भएको छ, मौका छ अब सुशील, फेरि पनि किरणले बचायो बल। विवश अब उमेशको हातमा। विष्णु छेत्री लाइनभन्दा केही बाहिर रहेको थियो, सम्भवतः त्यो बल बाहिर आउनेछ भनेर उनी लाइनभन्दा केही बाहिर तयारी अवस्थामा थिए, तर बल भने केही अगाडि ड्रप भयो। यस्तो खालको प्रतिस्पर्धा यो खेलबाट हामी देखिरहेका छौँ। दर्शकहरूको क्राउडनेससँगै यो खेल निकै प्रतिस्पर्धा गरेको छ। रूपेन्द्रको सर्भिस,
निश्चलजी नमस्ते, thank you so
Sushil सम्भवतः अहिले सेटिङमा केही खराब रहेको थियो, प्लेसमेन्ट गर्न चाहन्थे, सम्भवतः ब्लक आउटको प्रयास रहेको थियो उनको, उनी विफल बने अहिले।
15-18.
सर्भिसमा यति बेला
14-18।
एपिएफकै होनहार खेलाडी हुनुहुन्छ
रूपेन्द्र
हो।
राम्रो स्पाइक अशोकले बचाए, त्यसपछि राम्रो प्लेसमेन्ट टच गरे, त्यसपछि ब्याकअपमा गएका थिए, सफल भएका छन्। विमलको क्रस रहनेछ। उमेश प्लेसमेन्ट विमलले बचाए, त्यसपछि सुशील यो स्पाइक अहिले भने विफल पारिदिएका छन्। उमेश सेन्चुरी
15-15.
आउट बल रहेको थियो, त्यो बल डिफेन्ड गरे उमेशले, त्यसपछि क्रस भयो र सुशीलले मौका पनि पाएका थिए।
Time out by Parbat, score Parbat 18, Baudhikali 15.
setting केही माइनस रहेको थियो, त्यसको फाइदा उठाए उमेशले र ब्लक गरिदिए, विफल पारिदिएका छन्। म्युनिसिपालिटीको चाहिँ 15।
हो,
टाइम आउटपछि फेरि सुरु हुनेछ खेल।
खेल भइरहेको छ साथीहरू।
End of time out.
एक लाइक गर्न हजुरहरूलाई गाह्रो भइरहेको छ साथीहरू। एक एक लाइक अवश्य पनि गरिदिनु होला है। खेलाडीको सम्मान स्वरूप र यो दिनको लागि अवश्य पनि एक लाइक गर्नुहुनेछ।
रूपेन्द्रको सर्भिस, राम्रो स्पाइक, हिमाल ब्लक त गएका थिए तर उनको ब्लकलाई लाग्दै बाहिरिएको छ।
15,
सन्तोष श्रेष्ठ कति कति सेट भयो भन्ने हुन्छ। पहिलो सेट है त, यो पहिलो सेट हो, यो सेट पर्वतले जित्नुपर्छ है भन्ने हुन्छ हाम्रो फेरि।
एकैचोटि 100जनाले लाइक गर्नुभएको thank you so much. जति पनि लाइक गर्नुभएको छ उहाँहरूलाई सम्मान।
राम्रो स्पाइक ब्लक भएको छ, बचाएको छन् अशोकले, फेरि पनि उमेश प्लेसमेन्ट गरे, त्यो बल बचाएका छन् सङ्गम, त्यसपछि क्रस गरे सन्तोषले। विवश के नै स्पाइक गरे उनले, हामीले सोचेका थियौँ विवशले सेटअप गर्नेछन्, उनले भने स्पाइक गरे, नेटमा लाग्दै फ्रन्ट कोर्टमा ल्यान्ड भएको छ पर्वतको।
19,
यसर्थ अङ्क सम्भवतः 16-19 रहेको छ, अङ्क 16-19 है त।
गर्दै हुनुहुन्छ हो सङ्गम हो,
राम्रो स्पाइक राजनले बचाए त्यो बल, विवश पोजिसनमा अशोक प्लेसमेन्ट विमलले बचाएका छन् त्यो। विमल के नै खेलिरहेका छन्, विष्णु अहिले भने गल्ती गर्न पुगे, फेरि पनि अङ्क बौद्धिकालीलाई नै पछ्याइरहेको छ। 17-19 को स्थितिमा खेल, 2 अङ्क अझै पनि अगाडि छ पर्वत भलिबल। यो रिकभर गर्नुपर्ने हुन्छ यो खेलबाट। अब बौद्धिकालीको मोमेन्टमलाई ब्रेक गर्नुपर्ने हुन्छ, किनकि धेरै अग्रता कम गरिसकेको छ बौद्धिकालीको टिम। विवशको सर्भिस सङ्गम खराब सेटिङ, त्यसपछि राजनले बचाए यो बल विष्णु अब रिसेप्सनमा
कडा चुनौती थपिएको छ। विष्णु
अहिले भने राम्रो स्पाइक ब्लक आउट बनाएका छन् उनले।
20, 17,
अघिल्लो स्पाइक उनले गल्ती गरेका थिए, अहिले भने सुधारेका छन् यो स्पाइकबाट।
20-17 3 अङ्कले अझै लिड गरिरहेको छ पर्वतले बौद्धिकालीलाई हिमालको टिमलाई।
20-17, 20-17 है त।
20-17।
ओहो नि
धेरैजनाले कमेन्ट गर्नुभएको छ, अहिले मैले कमेन्ट लिन पाएको छैन, माफ गर्नुहोला, केही समयपछि लिनेछु।
सन्तोष सोनी
अहिले हिमाल सिग्नेचर स्पाइक हिमालको,
ए हिमाल कति बेला हो क्या?
18-20.
विवशले यसरी खेलाउने गर्छन् हिमाललाई।
हो नि है, गोलीभन्दा छिटो दौड्ने
Substitution by Bauddhikali, 14 out, 8 in.
किरण बाहिर छन्, Saroj front कोर्टमा अब स्पाइकका लागि
उमेश सेन्चुरी होनार खेलाडी
उमेश सेन्चुरी छन् सर्भिसमा,
गण्डकी प्रदेशबाट नै खेल्न सक्नुभएको छ।
सङ्घ पुरुष छन्। त्यसपछि क्विक सेटअप सुजन बर्देवा,
21-18.
जवाफी स्पाइक भन्नुपर्छ, सिग्नेचर स्पाइक गरे उनले,
सुजन बर्देवा हो नि
कडा प्रहार गरेका थिए।
बर्देवाको होनार खेलाडी सुजनको
सुभाष राजनको रिसेप्सन, अशोकले पनि के कम छोड्थे र यो स्पाइक सम्भवतः विष्णु छेत्री केही उचाइमा ब्लक रहेको थियो।
सर्भिस थियो। र हो नि बराए है 19-21।
19-21, 19-21 है त, 19-21 निकै प्रतिस्पर्धा भइरहेको छ यो खेल।
नमस्ते सन्दीपजी, नमस्ते स्वागत छ है साथीहरू। पाँच
यो सेट सकेपछि यहाँहरूको कमेन्ट लिनेछु। हिमाल सर्भिसमा सङ्घ पुरुष राम्रो छ, त्यसपछि विमल कल गर्न पुगेका छन्, सेटिङ केही माइनस रहेको थियो, टच गरेका छन्
दोस्रो सेमी फाइनल खेल आजको अन्तिम खेल
20-21.
नेट, भायोलेसन भएको छ,
बाहिर
उनले माफी मागिसकेका छन् कान समातेर विमल।
Time out by Parbat, score Parbat 21,
20-21 पछ्याइसकेको छ, अब एक अङ्क मात्रै रेगुलरली अङ्क जोड्छ टिमले भने।
साथी मुरार आयोजित
end of time out.
Cup भलिबल खेल खेलिसकेका छौँ। आजको अन्तिम खेल रहनेछ दोस्रो सेमी फाइनल। यति बेला पर्वत भर्सेस बौद्धिकाली बिच चलिरहेको छ।
हिमाल पुनः सर्भिसमा रहनेछन् अब।
हिमाल सुनारी सर्भिस छ। ल है ल है ल है ऊ
राम्रो प्लेसमेन्ट हिमालले बचाए, यो बल पनि इन रहेको छ, भाग्यले अन्नुपर्छ।
ओहो के हुँदैछ?
21 equal, 21 बराबर।
रूपेन्द्रको प्लेसमेन्ट रहेको थियो, लाइन जजबाट इसारा आएको थियो इन भनेर, त्यसपछि विमल राणा त्यो निर्णय लिइसक्नु भएको छ। 21 बराबरको स्थितिमा खेल अब 21 बराबर।
हो नि साथीहरू,
राम्रो रिसेप्सन छ सङ्गम गुरुङको, विष्णु राम्रो ब्लक, सुशीलले बचायो त्यो बल, फेरि डिफ्लेक्ट भएको थियो, फेरि विष्णुलाई रोजे तर केही माइनस, अझै पनि बल रिप्ले, तर सम्भवतः डबल भएको छ।
पनि सुनारी खेलाडी
22-21.
22-21 लगातार अङ्क बौद्धिकालीले लिएको छ अहिले पनि, कुनै समय 4 अङ्क गर्दै 3 अङ्क 2 अङ्क गर्दै अहिले भने अग्रता लिइसकेको छ बौद्धिकाली। हिमाल लगातार सर्भिस गरेका छन्, यो अङ्क लिन पर्ने हुन्छ पर्वत, यदि बराबर गर्न चाहन्छ भने, खेललाई रोक्न चाहन्छ भने।
हो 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 सुजन बर्देवा
राम्रो स्पाइक बचायो त्यो बल, फेरि प्लेसमेन्ट रूपेन्द्रले बचाए।
धकेल
अब सरोज निकै शानदार स्पाइक गर्ने उनले यो समयमा निर्णायक स्पाइक।
23-21.
23-21 2 अङ्क अग्रता बनाइसकेको छ भने
के हुँदैछ?
केही अप्ठ्यारो परिस्थितिमा पुगिसकेको छ पर्वत। अङ्क अग्रता थियो 20-17 रहेको थियो, त्यसपछि पनि अङ्क एक मात्रै जोडेको छ, 21 पुगेको छ। 21-23, 23-21मा बदला विष्णु अहिले पनि अङ्क जोडे, ब्लक केही बाहिर बाटो रहेको थियो, लामो समयपछि अङ्क जोडेको छ।
22-23.
22-23 अब रोक्न पर्ने हुन्छ डिफेन्सका लागि र ब्लकका लागि बलियो पोजिसनमा रहनुपर्ने हुन्छ पर्वत भलिबल।
आइरहेको छ
विष्णुको सर्भिस,
बनाउने अङ्क 23।
उमेश, त्यसपछि अशोक, सुशीलको ब्लकलाई लाग्दै बाहिरको छ बल, अशोकले अङ्क दिलाए। अब सेट पोइन्ट आवश्यक छ अब बौद्धिकालीका लागि।
23-24.
24-22, 24-22को स्थितिमा खेल।
झापा मगर नमस्ते।
खराब रिसेप्सन अहिले यो बल, त्यसपछि अब यो अङ्क पनि गुमाउनेछ पर्वत र
25-22.
यसै गरी
22 अङ्क पछाडिको साथ यो दोस्रो सेट बौद्धकालीले जित हासिल गरेको छ।
यो सेट पनि जितेको छ। हामीले सोचिरहेका थियौँ केही गल्तीहरू गर्न पुग्यो पर्वतको टिम।
4-5 अङ्कले लिड गरिरहेका थिए।
20-17को स्थितिबाट लय गुमाएको थियो।
दोस्रो सेट जित्न सफल भएको छ भने पर्वतले दोस्रो सेट पनि
लगातार दुई सेट सम्पन्न भइसकेका छन् साथी हो। दुई सेटमा चाहिँ सेट सुशीलको सर्भिसमा सुरु हुनेछ। हिमाल राम्रो अङ्क स्पाइकमा
यतिखेर भने पहिलो अङ्क बौद्धिकालीले तेस्रो सेट सुरु भइसकेको छ।
हिमाल सुनारी त त्यसै पनि सबै कुरो रोजाइमा भएका खेलाडी होइनन् उनी, आफ्नो खेलले सबैलाई प्रभाव पार्न सफल भइरहेका हुन् हिमाल सुनारी मगर।
पहिलो सेट भने बौद्धिकाली, दोस्रो सेट पनि बौद्धिकाली, तेस्रो सेट सुरु भइसकेको छ।
म आफूलाई पनि निकै मनपर्ने गर्छ उनको खेल। दिवसको सर्भिस,
मिलन बिसी नमस्ते, ओहो रिक्सा नमस्ते नमस्ते, मिलन बिसी हो नमस्ते नमस्ते।
राम्रो स्पाइक, सन्तोष पनि केही कम अङ्क स्पाइकमा दिलाए टिमका लागि 1 बराबर।
अहिले यो गेम सिकेपछि थाहा हुन्छ है, निरन्तर गेम हेर्नु होला, त्यसपछि थाहा हुन्छ
एक बराबर,
कति बेला हुन्छ भन्ने कुरो केही बेरपछि थाहा हुन्छ है। देव बहादुर गुट भन्नुभएको छ, सुमन अधिकारी नम्बर भन्नुभएको छ, नम्बर 1
हिमाल सुनारी फेरि पनि दिवसले प्रायः जसो हिमाललाई नै रोज्ने गर्छन्।
2-1 यो
शानदार स्पाइक गर्न भ्याए उनले।
तेस्रो सेट
अब सिग्नेचर स्पाइक त हामी कति हेर्छौँ हेर्छौँ अब यो खेल अवधिमा।
बौद्धिकाली बनाम है साथीहरू, 1K like पुऱ्याइदिनु होला सबैजना साथीहरूले, एक एक लाइक है ल। भलिबल प्रेमी हुनुहुन्छ अवश्य पनि गर्नु होला।
राम्रो सर्भिस रहेको छ, राम्रो स्पाइक दुवै टिमबाट क्विक क्विक स्पाइकरहरू निकै फर्ममा चलिरहेको हामी देख्न सक्छौँ।
सुजन बर्देवा उत्कृष्ट दुई सेट भने बौद्धिकालीले आफ्नो
रूपेन्द्र पर्वतबाट खेल्नुपर्ने भन्ने हुन्छ।
सुभाष कुँवर सर्भिसमा हुनुहुन्छ।
कृष्णमाया फाइनल चाहिँ भोलि हो है त, भोलि हो। अहिले गल्ती बौद्धिकाली अङ्क जानेछ पर्वत भलिबलका लागि।
अङ्क 3-2। यति बेला पनि पर्वत एक अङ्कले अगाडि, अगाडि अगाडि पर्वत फेरि लास्टमा गएर बौद्धिकालीले जित्ने
पानी पर्ला जस्तो छ भन्ने हुन्छ, पानी पर्दैन है त। तुकराज मगर प्राइस कति हो भन्ने हुन्छ। प्राइस चाहिँ 1,11,111, ट्रफी, मेडल र प्रमाणपत्र रहनेछ है त।
नि। है पर्वत, है विमल परियार दारी, ओहो
Don't forget to like and stream भन्ने हुन्छ कबिर होरा। भोलिको बारेमा चाहिँ हामीले जानकारी गराउनेछौँ है त। प्रकाश अधिकारी भोलिको बारेमा हामीले जानकारी गराउनेछौँ।
3 बराबर तेस्रो सेट
अङ्क 3 बराबर रहेको छ है त अहिले, 3 बराबर।
हो नि। हिमाल चुनारी सर्भिसमा हो 3 बराबर साथीहरू,
हिमाल सुनारी सर्भिसमा राम्रो रिसेप्सन विष्णुको, त्यसपछि अब स्पाइकमा रहनेछ।
3 बराबर, 3 बराबर, 3 बराबर।
राम्रो स्पाइक, हिमालले त्यो बल डिफेन्स गर्न सकेनन्, उनको अगाडि नै ड्र आएको थियो बल, उनले हात मात्रै लगाउन भ्याएका थिए, सफल बने भएनन् त्यो बल डिफेन्स गर्नका लागि।
अङ्क 4-3, अङ्क 4-3, 4-3, 4-3 हो नि। बिबी भट्ट खै आज अघि पहिलो सेमी फाइनलमा खेलेर गइसक्नु भएको साथीहरू, हजुरहरूले हेर्नुभएन?
राम्रो स्पाइक सरोज बर्देवा, विमल त्यसै गरी सुजन ब्लकमा आएको थियो, दुईजनाको ब्लकलाई लाग्दै बाहिरको छ।
बिन्देश्वरी र पर्वतको खेल भइसकेको छ साथीहरू।
4 बराबर है त अङ्क, 4 बराबर।
हो नि, ल है त बराबर
सुशील गल्ती गर्न पुगे अहिले, सुशील खड्का गल्ती गर्न पुगेका छन् अहिले।
4-4, बौद्धिकाली हो नि। पर्वत जहिले पनि अनलकी हुने हो कि क्या हो, जहिले पनि सेमी फाइनल पुगेपछि आउट हुने, ताप्नु पर्यो है पर्वत। हो नि, यति मिहिनेत गर्दा गर्दा नि पर्वत के भयो
अहिले पनि अङ्क जोड्नेछ। 5 बराबरको स्थितिमा
है। सुजन बर्देवा सर्भिसमा
पर्वतले अङ्क जोडेको छ अहिले, 5 बराबर है त।
है, ओहो सुशील खड्का, ओहो है है, ओहो नि, अत्यन्तै राम्रो फिसिङ।
निकै राम्रो स्पाइक सुशील अहिले पनि अग्रता दिलाएका छन् टिमका लागि।
Parbat 6, Baudhikali 4।
6-5, 6-5।
एक अङ्क अझै पनि पर्वत अगाडि बढिरहेको छ र पहिलो र दोस्रो सेट भने पर्वतले गुमाएको छ साथीहरू। अब यो गेम पर्वतले जित्नै पर्ने हुन्छ, मात्र बौद्धिकाली फाइनल प्रवेश गर्नेछ साथीहरू।
रूपेन्द्र आफै स्पाइकमा, दिवस प्रायः छ खेलमा क्विक सेटअप गरिरहेका छन्।
अङ्क 6 बराबर तेस्रो सेट।
6 बराबरको स्थितिमा खेलिरहेको छ, 6 बराबर।
प्रकाश सिंहदेल पर्वत आउट भयो भन्दै हुनुहुन्छ, आउट भइसकेको छ। कान्छा वाइफी
कडा प्रहार गरेका छन् विमलले ब्याक सेटअपमा।
फर्स्ट लाइनमै ओहो नि,
उमेश सेन्चुरी ब्लकमा थिए तर उनको ब्लक पनि निरर्थक जस्तै बनेको छ।
अब यो हो नि, सर्भिसमा पनि विमल परियार दारी टिङ्गाइरहेको छ दारीलाई।
कडा प्रहार गर्न भएका छन् विमल सर्भिसमा आफै। फेरि मौका छ अब पर्वतका लागि। क्विक सेटअपलाई रोजे सुभाष, त्यसपछि प्लेसमेन्ट सङ्गमले बचाए त्यो बल। अब सुशील, उनको स्पाइक ब्लक आउट हुनेछ। फेरि पनि अङ्क 8-6 को स्थितिमा।
8 6।
दोस्रो सेटमा जस्तै यो तेस्रो सेटमा पनि अग्रता पनि लिएको छ 2 अङ्कले।
गेम जित है
तर हेरौँ खेल रिकभरी गर्नेछ बौद्धिकाली, रेगुलर अङ्क जोड्नेछ यदि भने सहज हुनेछ पर्वतका लागि। उमेश हल्का स्पाइक, विमलको सेटअप, सुशील, यो बल पनि ब्लक आउट।
चिन्छु मलाई।
रूपेन्द्र गैरे आफै खुसी छैनन्, ब्लक विफल भएको छ।
9 6। काङ्गो बौद्धिकाली Parbat।
9-6 को स्थितिमा खेल अब 9-6 है त।
चन्द्रकुमार नाइसा वियोगत टिमका खेलाडीहरू बाहेक अरू खेलाडीहरू आफ्नो गृह ठाउँबाट खेल्दा राम्रो भन्ने हुन्थ्यो। विश्वास श्रेष्ठ, त्यसै गरी मुकुन्द राज पुन, नेपाल छम, सन्तोष ठकुरी, नानी मगर, धेरैजनाले कमेन्ट गर्नुभएको, निकेश थापा मगर, प्रकाश अधिकारी हाम्रो गेमिङ, अमन राणा मगर, यहाँहरू जबजनाले कमेन्ट गरिराख्नु भएको छ। रन पुन, प्रेक्षा लामाले कमेन्ट गर्नुभएको थियो, युवराज तामाङ सुन्दर ब्लग कमेन्ट गर्नुभएको थियो, कृष्णमाया धेरैले कमेन्ट गर्नुभएको थियो। कबेरी हो र यहाँले पनि कमेन्ट गरिराख्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। राणा मगर यहाँले पनि कमेन्ट गरिराख्नु भएको छ। बिन्दसरी र बौद्धिकाली होला जस्तो छ है भन्ने हुन्छ, हेर्दै राख्नुलाई खेल अन्तिमसम्म। नेपालको कहिले हो काबा खेल भन्नुहुन्छ। काबा चाहिँ 31 गतेदेखि सुरु हो, तर नेपालको कतिखेर छ त्यो भने हेर्न बाँकी भन्ने लागेको छ। धेरै कमेन्टमा साथीहरूले आजदेखि भन्दै हुनुहुन्थ्यो, त्यसको बारेमा अलिकति अपडेट हुन पाएको छैन है त म।
10, 7,
राम परियार हाई भन्ने हुन्छ, हेलो सर नमस्कार छ, हजुरलाई स्वागत छ। हिमाल दाईले 2 सेट खाएको भन्नुहुन्छ, हो 2 सेट खाएको है त। रेशम खनाल यहाँ कमेन्ट गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। हो गेम कहिले हुन्छ काबामा भन्नुहुन्छ गौरी हो र त्यो विषयमा ठ्याक्कै आइडिया छैन है त। खेल चाहिँ 31 गतेदेखि 5 गतेसम्म जस्तो लागेको थियो मलाई। नेपाल पुलिस क्लब जो चाहिँ पहिलोपटक अवसर पाएको थियो काबा महिला क्लब च्याम्पियनसिपमा मालदिप्समा खेल्ने अवसर।
8, 10,
अहिलेसम्मको अङ्क स्थिति भन्न चाहन्छु, बौद्धिकाली 8 रहेको छ, पर्वत भलिबल 10, 8-10 है त। विष्णु उनको स्पाइक ब्लकमा लागेको छ।
1, 10,
प्रेम सर सम्झिएको छु है भन्नुहुन्छ राम परियार सरलाई, धेरै धेरै स्वागत छ हजुरलाई हाम्रो यो लाइभ स्ट्रिममा निरन्तर जोडिनुहुन्छ। फेरि पनि ब्लक विष्णु,
10,
अङ्क बराबर 10 बराबर है त, 10 बराबर। ओम प्रकाश साई कमेन्टमा भन्दै हुनुहुन्छ काबा गेम सन्जु विक्रम शाहको टिमले जितेको छ है त।
Tamang Rai Parbat,
मनबहादुर थापा हेर्न मिल्छ बट नेपालको कहिले छ भन्नु न भन्नु चाहिँ एकचोटि त्यो सेड्युल हेर्न त साथीहरूले, मैले चाहिँ अहिले भ्याउँदिनँ नत्र मैले हेर्थेँ। सेड्युल हेऱ्यो भने चाहिँ थाहा हुन्छ है त, सेड्युल हेऱ्यो भने थाहा हुन्छ। सुभाष अहिले ब्याक सेटअप गरेका थिए सन्तोषलाई, यो बल पनि बाहिर छ। अब अग्रता 11-10, एक अङ्क अग्रता बनाइसकेको छ। अग्रता लिन्छ पर्वतले, त्यसपछि फेरि लय गुमाउँछ, अहिले फेरि लय गुमाइसकेको छ, एक अङ्क पछाडि छ बौद्धिकालीभन्दा पर्वतको टिम। रोक्न पर्ने हुन्छ यो खेलमा। विमल उनले भने सर्भिस गर्छन्, माफ गर्नुहोला सन्तोष क्विक सेटअपमा भने उनले अङ्क दिलाइरहेका छन् टिमका लागि। 11 बराबर, 11 बराबर। नेपाल पोस्ट जसले हाने नि ठिकै छ, तर मजाले हान्नु पऱ्यो भन्ने हुन्छ। नेपाल पोस्ट यहाँलाई धेरै धेरै स्वागत छ। नवीना पुन नेपाल आजको 4 बजे छ भन्ने हुन्छ, आजको 4 बजे छ अरे है त। कपिल होराले सोध्दै हुनुहुन्थ्यो
12, 11,
आज नै छ नेपालको पनि काबामा भनेर सोध्दै हुनुहुन्छ। जोर प्रताप 4 बजे छ भन्दै हुनुहुन्छ नवीना पुनले, यहाँहरूले यसो चेक गर्न सक्नुहुनेछ है त। बौद्धिकाली एक दुई फाइनल खेल्ने हुनुहुन्छ। विकेश थापा मगर हो कपिल हो र thank you भन्ने हुन्छ। ल है त, जवाब यो रहेको छ, जानकारी यो रहेको छ।
13, 11,
11 बराबरको स्थितिमा माफुल्ला 13-11 है त खेल, 13-11 2 अङ्क अग्रता बनाइसकेको छ।
है साथीहरू, 13-11 है, 13-11।
अब फेरि पनि सन्तोष ठक्करी भन्ने हुन्छ।
कति कति भयो भन्ने हुनुहुन्छ, 13-11।
बौद्धिकाले 3 सेटमा जित्ने भयो लगातार भन्ने हुन्छ। हेर्दै राख्नुलाई है त, राम्रो बचाउ गर्ने कोसिस रहेको थियो उमेशको, तर सिङ्गल ह्यान्ड बल टच भएर दर्शक दीर्घामा पुगेको छ बल।
विमल विकी नमस्ते, विकीजी नमस्ते, सरोजी नमस्ते। हो नि, यति बेला भने अङ्क 12-13।
12-13, 12-13 है त।
ल है पर्वत तात्नु पऱ्यो है ल। ओहो नि, ल है त, ल है त, ल है त। ऊ यति बेला भने आउट हुन पुग्यो पर्वतमा।
अशोक मैले भने गल्ती, सम्भवतः राजन
13 बराबर। हेलो सर नमस्ते भन्दै हुनुहुन्छ नमस्कार नमस्कार।
पावर स्पाइक गर्नका लागि दबाब दिइरहेका थिए फ्रन्ट कोर्टबाट,
अम्बे तामाङ नमस्ते, आयुषजी नमस्ते, तेस्रो सेटमा है।
गल्ती गर्न पुगे। 13 बराबर। सुभाषको सर्भिस, राजन रिसेप्सन राम्रो छ, त्यसपछि सरोजलाई रोक्नेछन् उनले। सरोज बल उचाइमा उनी हावामा केही होल्ड हुन्छन्, त्यसपछि स्पाइक गर्छन् ब्लकसँगै।
गरेर बौद्धिकालीलाई 14-13। पहिलो र दोस्रो सेट पनि बौद्धिकालीको पक्षमा परिसकेको छ।
14-13।
तात्नु पर्नेछ पर्वत।
फाइनल कहिले हो? फाइनल कहिले सर? फाइनल भोलि हो है त। यहाँको चाहिँ खेल फाइनल हो, फाइनल खेल भोलि हुनेछ यहाँको चाहिँ।
हो नि, ल है त साथीहरू,
भोलि हामीले बेलुकी चाहिँ यहाँहरूलाई समय र खेलको बारेमा जानकारी दिनेछौँ कम्युनिटीमा।
हिमाल सुनारीको सर्भिस विमलको
विमल राम्रो प्लेसमेन्ट, अशोकले बचाए, त्यसपछि सरोज के नै स्पाइक गर्ने गर्छन् सरोजले त। निर्णायक टिमका लागि बनिरहेका छन्।
उत्कृष्ट। यति बेला भने 15-13।
15-13।
ओहो नि 15-13।
काबा मिडियाबाट आउँछ होला, गणेश राणा मगर 10 मिलियन काबाको च्यानलमा छ भन्ने हुन्छ।
ओहो नि पर्वत तात्नु पर्यो पर्वत।
काबाको च्यानलमा छ अरे, यहाँहरूले सम्भवतः कम्युनिटीमा हेर्न सक्नुहुन्छ है त्यो सेड्युलको बारेमा, टाइटलको बारेमा। राम्रो स्पाइक, फेरि स्पाइक गर्नेछन्, double spike, block ball setup भएको थियो। विष्णु फेरि स्पाइक गर्छन्, त्यसपछि अङ्क जोड्छन् टिमका लागि। 14-15, धेरै अङ्क ग्याप छैन, पछ्याउने क्रममा रहेको छ पर्वत।
14-15। यति बेला विष्णु छेत्री सर्भिसमा।
यो सेट जित्नै पर्ने दबावमा छ पर्वत भलिबलको टिम, किनकि दुई सेट योभन्दा अघिको दुई सेट गुमाइसकेको छ।
हो नि विष्णु छेत्री है साथीहरू।
त्यसकारण पनि राम्रो स्पाइक सुभाषले बचाए, त्यसपछि विमलले कहाँ छोड्छन् र डिफेन्स भएको छ। त्यसपछि प्लेसमेन्ट मौका, विमलको सेटअप केही खराब, तर प्लेसमेन्ट गरे सुशीलले। त्यसपछि विवश टाइप रहेको थियो त्यो बल डिफेन्सको लागि, तर उनी असफल भए।
15-7,
अब भने बराबर स्थितिमा खेल 15 बराबर, 15 बराबर है त।
15 बराबर
काबा च्यानलमा छ भन्ने हुन्छ डङ्कीलाल।
पर्वतले दिइरहेको छ, तर दुई सेट गुमाइसकेको छ।
पाँचौँ सेट हेर्ने मन थियो, सम्भव भएन भन्ने हुन्छ सन्तोष ठकुरी।
तेस्रो सेटमा के हुन्छ है त?
मुकेश म सरोज is my best भन्ने हुन्छ।
छेत्री सर्भिसमा ओहो
निम बिसी दामी छ भन्ने हुन्छ। धेरै राम्रो छ है त्यो खेल। अहिले अङ्क जानेछ
अङ्क
बौद्धिकालीका लागि।
ल है साथीहरू, ल है ल है ल है।
नेट भायोलेसन रहेको थियो पर्वत भलिबलबाट, सम्भवतः सुजन बर्देवा रहेका थिए, नेट भायोलेसन गरेका थिए उनले।
एक ओहो नि पर्वतले
अहिले मलाई खुसी लाग्यो है भन्ने हुन्छ रवि खड्का, निरन्तर पर्वतको सपोर्टमा हुन्छ।
आदरणीय उपस्थित सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावजीहरू, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन
राम्रो ब्लक, तर त्यो बल भने बाहिरको छ। सरोज
पर्वतलाई अङ्क दिलाउँदैछ।
गण्डकी प्रदेश समितिले आयोजना गरेको अत्यन्त जनप्रिय
16 बराबर,
16 बराबर है त, 16 बराबर।
स्वर्गीय नेता सुभाष नेम्वाङज्यूको स्मृतिमा यो गण्डकी प्रदेश स्तरीय पुरुष
16 बराबर है साथीहरू।
म मुकेश पर्वतको 3 नम्बर जर्सी अनि 10 नम्बर बवाल भन्ने हुन्छ।
भलिबल प्रतियोगिता भोलिसम्म जुन आयोजना गर्दैछ, यहाँहरू समक्ष भोलिको फाइनल खेल 12:30 बजे अहिलेको यो दोस्रो सेमी फाइनलको विजेता टिम र बिन्देश्वरी सञ्जीव विक्रम शाहको कप्तानीमा रहेको टिमको बिचमा फाइनल खेल हामी 12:30 बजे सञ्चालन गर्ने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ।
के नै प्लेसमेन्ट गरिदिएका छन् अहिले। सुजन बर्देवा कोसिसमा रहेका थिए। 10 नम्बर 10 विष्णु छेत्री र जर्सी नम्बर 3 सुशील खड्का रहेका छन् है त। कति सेट भयो सर भन्नुहुन्छ? दुई सेट सम्पन्न भयो, दुई सेटमा जितेको छ बौद्धिकालीले। तेस्रो सेटमा छौँ हामी। सुशील
धन्यवाद।
कडा स्पाइक गरेका छन् उनले। सुशील खड्का 17 बराबर सम्भवतः अङ्क। तेस्रो सेटमा छौँ हामी। दोस्रो सेट पनि प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्यो।
17-7,
तेस्रो सेटमा पनि प्रतिस्पर्धा निरन्तर जारी छ, तर यो सेट जित्न पर्ने दबावमा भने पर्वत भलिबल।
दोस्रो सेटमा पनि बराबरीको रहेको थियो, थियो।
खराब छ सेटिङ, राम्रो प्लेसमेन्ट गरेका थिए विवशले।
अब भने तेस्रो सेटमा
त्यसपछि मौका छ सुशीललाई, राम्रो प्लेसमेन्ट तर केही बाहिर, बल केही बाहिर। उनी आफू
हो नि साथीहरू,
सुशील कसरी आउट गयो उनी आफै।
के नेपाली यति बेला सर्भिसमा बस हाले
राम्रो स्पाइक बचायो त्यो बल।
मनिष छेत्री नमस्ते, तेजी नमस्ते, भोटे डोन नमस्ते।
सङ्घको रिसेप्सन राम्रो छ। त्यसपछि ब्याकवर्डबाट विष्णु सरोजले बचायो। त्यसपछि विमलले फेरि रिसेप्सन गरिसक्यो। अब सुशील राम्रो स्पाइक, अशोक, त्यसपछि हिमाल। सम्भवतः यदि जालीले बल दिन्थ्यो भने उनले डिफेन्स गर्ने थिए, तर उनले सोचेको जस्तो त्यो भने हुन सकेन।
हुन्छ।
18 बराबर, 18 बराबर खेल भने निकै रोचक भएको छ साथी हो।
प्रवेश गर्नेछ
सुशीलको सर्भिस झन्डै झुकिएका थिए, विष्णु छेत्री प्लेसमेन्ट गरे, राजाले बचाएका छन् त्यो बल। हिमाल के नै स्पाइक गर्छन् उनले, त्यो बल डिफेन्स गर्न असफल।
19-18,
सङ्गम गुरुङ त थिए लाइनमा, तर उनले सम्भवतः त्यो बल पत्तो पाउने अवस्था थिएन, किनकि फास्ट स्पाइक आइसकेको थियो हातमा, नत्र भने उनले डिफेन्स गर्ने राम्रो डिफेन्स गर्छन् उनले।
गुरुङले त्यहाँ नियन्त्रण सो खेल।
रिसिभ पनि राम्रो हुनेछ सङ्गमको।
बस हाले भने
क्विक स्पाइक दुवै टिमको यति चलेका छन् कि आज सम्भवतः अङ्क क्विक स्पाइकले जोडिरहेका छन्, धेरै अङ्क।
19-18,
दोस्रो सेटमा पनि यस्तै रहेको थियो।
निकै रोचक भएको छ। दोस्रो सेटमा पनि यो खालको स्थिति रहेको थियो, तेस्रो सेटमा पनि यो खालको स्थिति रहेको छ, तर दबाब भने पर्वत भलिबल छ। यो सेट जित्न पर्ने दबाब, यो सेट जित्छ भने खेल लम्बिनेछ अझै। राम्रो ब्लक सुजन, राजनको सेटअप, उमेश प्लेसमेन्ट गरे, त्यो बल बचाए सुभाषले, त्यसपछि विष्णु राम्रो बचाऊ। अब
विष्णु छेत्री
दिवस अशोकलाई रोजेका छन्, त्यो बल डिफेन्स गरे सन्तोषले। विष्णु के नै गर्छन् त्यहाँ, बल भइसकेको छ। सुशील सेटअप गर्दै थिए उनले, फल भएको छ। त्यसपछि भने उनले बल केही माथि फालिदिएका छन्।
20-19,
पर्वत यो खालको गल्ती गर्नु हुँदैन यदि यो सेट जित्न चाहन्छ र खेल लम्ब्याउन चाहन्छ भने।
नानी मगर पर्वत तात्नु पर्यो भन्नुहुन्छ, पक्कै पनि तात्नु पर्ने हुन्छ, यो सेट जित्न पर्ने हुन्छ।
सेन्चुरी।
सङ्गम गुरुङको क्या मिठो रिसेप्सन रहेको छ। त्यसपछि विष्णु ब्लक गरिदिएका छन्।
लगाइदिए त हिमाल छेत्री।
हिमाल र सरोज ब्लकमा थिए। हिमाल र सरोज छोड्ने छैनन्, तर विष्णुका लागि भने चुनौती बनिरहेको थियो त्यो ब्लक।
यति बेला भने अङ्क 21-19।
सम्भवतः ब्लकलाई छल्नु पर्ने थियो, अङ्क जोड्न पर्ने थियो, अङ्क गुमाइरहेको छ।
है साथीहरू, 1K like अवश्य पनि
21-19को स्थितिमा खेल रहेको छ अहिले।
हुनुहुन्छ, अवश्य पनि गर्नुहुनेछ।
उमेश सुभाष प्लेसमेन्ट गरे, बचाएका छन्, तर यहाँ नेट भायोलेसन भइसकेको छ।
ल है, ल ल ल है।
हिमाल स्वीकार पनि गरिसकेका छन्
यति बेला अङ्क
20-21,
आफूले आफ्नो गल्ती, नेट भायोलेसन गर्न पुगेका छन् उनी। अङ्क 20-21, अझै पनि एक अङ्क पर्वतले लियोस्, त्यसपछि हुनेछ बराबर।
कोरियन
यो सेट जितोस् पर्वतले, त्यसपछि हुनेछ रमाइलो अझै। हामी त्यो चाहन्छौँ, तर खेल हो, यसै भन्न सक्ने अवस्था पनि। राम्रो बचाऊ विष्णु, ब्याकअप गरे सुशील, क्रस गर्नेछन्, फेरि मौका बौद्धिकालीलाई। अब यो राम्रो स्पाइक, कडा मेहनत गरेको थियो पर्वतले, तर अङ्कका लागि भने अशोक श्रेष्ठले
22-20,
साथीहरू लाएर गर्ने सबैजनाले लाइक अन्तिम अन्तिम छौँ हामी।
स्पाइक गरे। अन्तिम 22-20, 22-20, दुई अङ्क अझै पनि अवस्था छ।
बौद्धिकालीलाई अब तेस्रो सेटमा पनि बौद्धिकाली 2 अङ्कले अगाडि बढेको छ।
हिमाल राम्रो रिसेप्सन, विष्णु आफै स्पाइकमा रहन्छन्।
कतै 3-0 हुने त होइन।
के नै स्पाइक गरे विष्णुले त।
छेत्री
दुईजना ब्लक रहेका थिए, केही उचाइमा रहेको थियो ब्लक, तर त्यो ब्लकको साइडबाट शानदार स्पाइक गरे
21-22,
अनुमाया तामाङ नमस्ते।
विष्णु, जर्सी नम्बर 10। 21-22, एक अङ्कपछि छ अझै 21-22को स्थितिमा खेल। सरोज ब्लक माथिबाट स्पाइक, पोजिसनमा त थिए विष्णु छेत्री, तर उनी
23-21।
23-21.
असफल रहे यो स्पाइक defence गर्नका लागि।
Substitution by Bauddhikali, out Chhetri Mohan.
अब खेलाडी परिवर्तन, किरण आउनेछन्।
ओहो, 23-21 साथीहरू, खतरनाक आउँदैछ साथीहरू। साथीहरू 1K like अवश्य पनि पुऱ्याउनु होला है। ल पुग्न लागिसकेको छ, अब 10 दाम है।
यस विमल अहिले भने विमल पारेका छन्, विमललाई छेकिदिएका छन्।
Match point 21.
अब भने
23-21।
Time by Parbat, score Bauddhikali
technical time out पर्वतले 24 set पोइन्टमा पुगेको छ। अब
फेरि भेटेर जित्यो अनि सबै दर्शक फर्केर आजभोलि त्यस्तै हुन रहेछ।
दर्शक महानुभावहरू उठिसकेका छन्, तर रोक्न पनि सक्छ।
हो नि, 23-21।
नेपाल कोच दुःख लाग्यो भन्नुहुन्छ, हामी पनि सबै दुखी छौँ। खेल लम्बिन पर्ने थियो। सुशील निकै शानदार स्पाइक, अहिले धारिलो स्पाइक गरेका छन्। 22-24, निकै शानदार स्पाइक।
24.
नवीन बानिया नमस्ते दाजु भन्नुहुन्छ, नमस्कार छ मेरो पनि यहाँलाई, नमस्कार छ, स्वागत पनि रहेको छ।
दर्शक अहिले थप्पै रोकिए त।
अझै पनि होल्ड गरिरहेका छन् दर्शक महानुभावहरू,
ओहो नि, 10जनाले लाइक गर्नु
केही समय होल्ड हुनेछ। एक अङ्क आवश्यक छ खेल जित्नका लागि। सरोज किन स्पाइक गरे यो त शानदार स्पाइकमा खेल जितेको छ बौद्धिकाली।
बास्केटको प्रकाशमा तेस्रो सेटमा बौद्धिकालीले
पर्वत भलिबल प्रयास गरिरहेको थियो रोक्नका लागि, अन्तिम समयमा लय गुमाएको छ।
बास्केट 0-0 जितेको छ।
दोस्रो र तेस्रो सेटमा सोही अवस्था बनेको छ, अन्तिम समयमा लय गुमाएको थियो पर्वत।
र पुरै सम्पूर्ण बौद्धिकाली र पर्वत क्षेत्रमा 3-0को सेटमा बौद्धिकाली
पहिलो सेटमा केही कमजोर खेलेको थियो, दोस्रो र तेस्रो सेटमा भने निकै प्रतिस्पर्धा भएको थियो। हामी चाहन्थ्यौँ खेल पाँचौँ सेटमा जाओस्, तर त्यो पनि हुन सकिसकेको छैन।
जित हासिल गरेको छ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, भोलि फाइनल खेल बौद्धिकाली भर्सेस बिन्देश्वरी थाँती बिच ठिक 12:30 बजे हामी प्रशस्त खेल खेलाउने सम्पूर्णलाई जानकारी गराउँदछौँ।
च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा यस्तै खालको खेलहरूको प्रत्यक्ष प्रसारणमा म जोडिनेछु। मोहन तामाङ नमस्ते दाजु भन्नुहुन्छ, नमस्कार छ मेरो पनि, यहाँलाई स्वागत पनि छ। अन्तिम समयमा छौँ हामी, खेल शानदार तरिकाले जित्यो।
भोलि ठिक 12:30 बजे बौद्धिकाली भर्सेस बिन्देश्वरी थाँती फाइनल खेल।
अब फाइनल खेलका लागि रहनेछ बिन्देश्वरी थाँती भर्सेस बौद्धिकाली। भोलि हुनेछ फाइनल खेल, त्यसको बारेमा हामी जानकारी गराउनेछौँ है त।